साथीहरू, आज हामी ब्ल्याक स्मोक अर्थात् कालो धुवाको बारेमा कुरा गर्नेछौँ। जब हामी गाडी स्टार्ट गर्छौँ, स्टार्ट गरेर हामीले एक्सिलेटर बटार्यौँ भने साइलेन्सरबाट कालो धुवाँ आएको देखिन्छ। र यसरी कालो धुवाँ आउनु राम्रो नराम्रो के हो, म सबै कुरा डिटेलमा बताउनेछु। त्यसको लागि भिडियो लास्टसम्म नै हेर्नुहोला। कालो धुवाँ भनेको पेट्रोलको धुवाँ हो। जब गाडीले पेट्रोल बढी कन्ज्युम गर्छ, बढी पेट्रोल खान्छ, त्यो अवस्थामा गाडीको साइलेन्सरबाट कालो धुवाँ आएको देखिन्छ। कालो धुवाँ रोक्नको लागि सर्वप्रथम हामीले गाडीले कम तेल खाने बनाउनुपर्छ र गाडीलाई कम तेल खाने बनाउनको लागि सर्वप्रथम हामीले एयर फिल्टर हेर्नुपर्ने हुन्छ। यदि एयर फिल्टर कालो छ, एयर फिल्टरमा धुलो बसेको छ भने इजिली एयर पास हुँदैन र एयर पास नभएको खण्डमा गाडीले फ्युल र एयरको मिक्सचरको सट्टा तेल बढी खाने गर्दछ र त्यो अवस्थामा कालो धुवाँ आउने गर्दछ। त्यसैले कालो धुवाँ आएको छ भने त्यो अवस्थामा सर्वप्रथम एयर फिल्टर हेर्नुहोला। यदि एयर फिल्टर कालो छ भने एयर फिल्टर चेन्ज गर्नुहोला र त्यहाँपछि हामीले दोस्रोमा हेर्नुपर्ने चाहिँ कार्बोरेटर हुन्छ। कार्बोरेटरको कारणले पनि कालो धुवाँ आएको देखिन्छ। यदि कार्बोरेटर फोहोर छ, कार्बोरेटरका प्वालहरू जाम छ भने त्यो अवस्थामा गाडी के हुन्छ भने चोक्ड हुन्छ। चोक्ड भनेको एयर कम पास हुनु र एयर कम पास हुँदा तपाईँको गाडीले बढी तेल खाने गर्दछ। यदि यसरी फोहोर छ र यसका प्वालहरू जाम छ भने गाडीलाई ट्युनिङ गर्न सकिँदैन। गाडीले ट्युनिङ गर्न सकिएन भने गाडीले एयर र फ्युलको मिक्सचरको सट्टा तेल बढी खाने गर्दछ। पेट्रोल बढी खायो भने कालो धुवाँ आउने गर्दछ। त्यसैले कार्बोरेटर बेला बेलामा सफा गरिराख्नुपर्छ र सफा गरेर यसलाई ट्युनिङ गर्नुपर्दछ। कार्बोरेटर यदि फोहोर छ भने कार्बोरेटरले यसरी क्लिन गर्न सकिन्छ र यसलाई मैले क्लिन गरिसकेँ। अब यसमा भएका स्क्रुहरू हाल्दैछु र स्क्रु हालेपछि कार्बोरेटरले मैले यहाँ जोडिसकेँ। अब गाडी स्टार्ट गरेर कार्बोरेटरले ट्युनिङ गर्नेछु। कार्बोरेटर ट्युनिङ गर्नको लागि यहाँ सानो स्क्रु दिएको हुन्छ। यो स्क्रुलाई हामीले दाहिने देब्रे घुमाएर एडजस्ट गर्नुपर्ने हुन्छ र कार्बोरेटर कसरी ट्युनिङ गरिन्छ म अर्को भिडियोमा तपाईँहरूलाई देखाउनेछु। यसको एयर फिल्टर पनि मैले चेन्ज गरेँ र कार्बोरेटर पनि क्लिन गरेर ट्युनिङ गरिसकेँ। अब यसको धुवाँ चेक गरौँ। अब पहिला जस्तो कालो धुवाँ छैन र यसरी हात थाप्दा हातमा कालो पनि आएको छैन। यसको कालो धुवाँ पूर्ण रूपमा बन्द भइसकेको छ। यदि तपाईँको गाडीमा पनि यस्तो समस्या छ भने कार्बोरेटर र एयर फिल्टर चेक गर्नुहोला। Thank you.